युएसए को टोटल पपुलेसन मध्ये 46% मान्छेहरू म्युचुअल फन्डमा इन्भेस्ट गर्छन्। द युकेमा 13.5% र त्यसै गरी जर्मनीमा 11.6%ले म्युचुअल फन्डमा लगानी गर्छन्। तर हाम्रो प्यारो देश नेपालमा एक्सट्रिमली नेग्लिजिबल पर्सेन्ट मान्छेहरू म्युचुअल फन्डमा इन्भेस्ट गर्छन्। के साँच्चीकै नेपालमा म्युचुअल फन्ड स्क्याम हो त? के तपाईँ झुकेर आइपिओ अप्लाई गर्ने सट्टा म्युचुअल फन्डलाई अप्लाई गर्नुभएको छ र अब त्यसको रिटर्न हेर्दा 1000 रुपैयाँभन्दा पनि कम भइसकेको छ? यदि तपाईँसँग यस्तो भएको छ भने म स्योर छु कि तपाईँ म्युचुअल फन्डलाई स्क्याम नै भन्नुहुन्छ। आजको यो भिडियोमा यो सबै कुरा बुझ्नेछौँ कि साँच्चीकै म्युचुअल फन्डहरू स्क्याम हो त। So let's understand in detail. Mutual fund scam हो कि एउटा राम्रो इन्भेस्टमेन्टको प्रोडक्ट हो, यो बुझ्नको लागि तपाईँले तिनवटा कुरा राम्रोसँग बुझ्नुपर्छ। फर्स्ट, म्युचुअल फन्ड के हो र अर्को म्युचुअल फन्डले कति रिटर्न दिन्छ र लास्ट म्युचुअल फन्डमा कतिको रिस्क छ। सो अब एक एक गरी यो सबै बुझौँ। फर्स्ट, म्युचुअल फन्ड के हो त? म्युचुअल फन्डलाई एउटा सामूहिक लगानी कोष भनिन्छ। मतलब यो भयो कि धेरैजनाको लगानीलाई एउटा ठाउँमा राखी त्यो फन्डलाई कसैले म्यानेज गर्नु। म्युचुअल फन्डहरूले नर्मल पब्लिकहरूसँग इन्भेस्टमेन्ट लिन्छ र त्यो इन्भेस्टमेन्ट फन्डलाई फन्ड म्यानेजरद्वारा म्यानेज गरिन्छ। फोरेन कन्ट्रीहरूमा हेर्छौँ भने यो पब्लिकको फन्डलाई एउटा एएमसी अर्थात् एसेट म्यानेजमेन्ट कम्पनीले म्यानेज गर्ने गर्छ। तर हाम्रो देश नेपालमा कमर्सियल ब्याङ्कहरूले म्युचुअल फन्डलाई म्यानेज गर्ने गर्छ। जसरी इक्विटी मार्केट अर्थात् सेयर मार्केटमा क्वान्टिटीलाई किता भनिन्छ, त्यस्तै म्युचुअल फन्डको क्वान्टिटीलाई इकाइ भनिन्छ। र त्यस्तै स्टक मार्केटको फेस भ्यालु 100 रुपिज हुने गर्छ भने म्युचुअल फन्डहरूको फेस भ्यालु 10 रुपिज हुने गर्छ। म्युचुअल फन्डहरू दुई टाइप्सको हुन्छ, एउटा ओपन इन्डेड म्युचुअल फन्ड र अर्को close ended mutual fund. Open ended mutual फन्डको fixed maturity period हुँदैन र यही म्युचुअल फन्डहरूमा हामी एसआइपी गर्ने गर्छौँ। ओपन इन्डेड म्युचुअल फन्ड नेप्सेमा लिस्टेड हुँदैन, तर क्यापिटलहरूको थ्रु किनबेच हुने गर्छ। र अर्को हो close ended mutual fund. Close ended mutual fund एउटा लिमिटेड टाइमसम्मको लागि हुन्छ, मतलब यसको म्याचुरिटी पिरियड फिक्स हुन्छ र यो नेप्सेमा लिस्टेड हुने गर्छ। नर्मली क्लोज इन्डेड म्युचुअल फन्डको मिनिमम 5 सालको म्याचुरिटी पिरियड हुने गर्छ। म्युचुअल फन्डको हिस्ट्रीको कुरा गर्ने हो भने नेपालको फर्स्ट म्युचुअल फन्ड हो एनसिएम म्युचुअल फन्ड 2050, जो 1993 देखि सञ्चालनमा आएको थियो। हेर्नु, हाम्रो नेपालमा अहिलेको टाइममा टोटल 43 म्युचुअल फन्डहरू सञ्चालनमा छन्। तीमध्ये 36वटा क्लोज इन्डेड म्युचुअल फन्ड छन् भने 7वटा ओपन इन्डेड म्युचुअल फन्डहरू रहेका छन् र अहिलेसम्म टोटल 11वटा म्युचुअल फन्डहरू म्याच्योर भइसकेका छन्। म्याच्योर भएको 11वटा म्युचुअल फन्डहरूमध्ये धेरै जस्तो म्युचुअल फन्डहरू 20%सम्म पनि एनुअली रिटर्न दिएको छन् भने धेरै जस्तो त मात्र 10%सम्म एनुअली रिटर्न दिएको छ। सो बेसिकली 11वटा म्याच्योर म्युचुअल फन्डहरूको एभरेज एनुअल रिटर्न हेर्दा 15.76% रहेको छ र यो रिटर्नलाई धेरैजना एउटा डिसेन्ट रिटर्न भन्नुहुन्छ भने धेरैले यसलाई राम्रो रिटर्न पनि भन्नुहुन्छ। म्युचुअल फन्डहरूले दिएको रिटर्न कतिको सही छ त? Is it decent return? यो बुझ्नको लागि अरू डिफ्रेन्ट इन्भेस्टमेन्टको रिटर्नबाट कम्पेयर गरेर हेर्नुपर्छ, किनकि हामी अरू इन्भेस्टमेन्टको रिटर्नलाई पनि कम्पेयर गर्दैनौँ भने म्युचुअल फन्डको रिटर्न कस्तो छ थाहा पाउनै सकिँदैन। एफडी अर्थात् फिक्स्ड डिपोजिटको लास्ट 10 वर्षको एनुअली रिटर्न हेर्नुहुन्छ भने 8.36% रहेको छ। त्यस्तै अर्को इन्भेस्टमेन्ट डिभेन्चर, बन्ड र डिभेन्चरहरूलाई हेर्ने हो भने अहिलेसम्म total register bond and debenture 75वटा रहेको छ, जसको लास्ट 10 इयरको एनुअल रिटर्न हेर्ने हो भने 8.5 to 9% रहेको छ। त्यस्तै अर्को इन्भेस्टमेन्ट गोल्डको लास्ट 10 इयरको एभरेज रिटर्न हेर्ने हो भने 10.7% रहेको छ। सो यसरी फिक्स्ड डिपोजिट, डिभेन्चर र गोल्डहरूको रिटर्नलाई कम्पेयर गरेर हेर्दा पनि देखिन्छ कि म्युचुअल फन्डहरूले राम्रो रिटर्न दिएका छन्। अब स्टक मार्केटको नै कुरा गर्ने हो भने तपाईँहरूलाई लाग्न सक्छ कि जहिले पनि म्युचुअल फन्डभन्दा स्टक मार्केटले राम्रो रिटर्न दिन्छ भनेर, तर यो एउटा मिथ मात्र हो। नेप्सेको लास्ट 10 इयरको सिएजिआर रिटर्न हेर्ने हो भने 12% रहेको छ, तर त्यही म्युचुअल फन्डहरूको एभरेज रिटर्न 15% रहेको छ। धेरै इन्डिभिजुअल स्टकहरूले म्युचुअल फन्डभन्दा फार बेटर रिटर्न दिने गर्छ, it's a true, तर इन्डिभिजुअल स्टकमा रिस्क पनि हाई हुने गर्छ। तपाईँलाई थाहा छ नेप्सेमा लिस्टेड मध्ये सबैभन्दा महँगो कम्पनीहरू कुन कुन छन्? म भन्छु है। फर्स्ट, सबैभन्दा महँगो कम्पनी युनिलिभर हो र आजको टाइमसम्म यो भिडियो बनाउँदा युनिलिभरको एक किताको प्राइस लगभग 46,000 रहेको छ र तपाईँ मिनिमम 10 किता पनि किन्नुहुन्छ भने तपाईँले 4.6 लाख रुपैयाँ लाग्छ। तर त्यस्तै अर्को सबैभन्दा महँगो कम्पनी हो बोटलर्स नेपाल बालाजु, जसको आजको यो भिडियो बनाउँदा लगभग एक किताको प्राइस 16,000 छ र तपाईँ 10 किता पनि किन्न सोच्नुहुन्छ भने तपाईँलाई 1,60,000 लाग्नेछ। सो बेसिकली कुरा यो हो कि तपाईँ एउटा अहिले स्टुडेन्ट हुनुहुन्छ अथवा नर्मल जब गर्नुहुन्छ भने तपाईँ यस्ता यस्ता राम्रा राम्रा स्टकहरूमा इन्भेस्ट नै गर्न सक्नुहुन्न। तपाईँ सोच्नुहुन्छ कि म हरेक मन्थ 5,000 10,000 यसरी इन्भेस्ट गर्छु भने यस्ता यस्ता कम्पनीको स्टक कहिले पनि किन्न सक्नुहुन्न। तर तपाईँ म्युचुअल फन्डहरूमा इन्भेस्ट गर्नुभयो भने म्युचुअल फन्डको थ्रु यस्ता यस्ता राम्रा राम्रा कम्पनीहरूमा पनि इन्भेस्ट गर्न सक्नुहुन्छ। सो हामीलाई जहिले पनि सोच्नुपर्छ कि कुन म्युचुअल फन्डमा इन्भेस्ट गरौँ, न कि म्युचुअल फन्डहरू स्क्याम हो भनेर। र एउटा अर्को कुरा, यदि तपाईँ अहिले स्टक मार्केटमा नयाँ हुनुहुन्छ अथवा तपाईँसँग टाइम छैन स्टक मार्केट बुझ्न, सिक्न, रिसर्च गर्न भने तपाईँको लागि म्युचुअल फन्ड नै बेस्ट हुन्छ। तपाईँ कुनै पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस अर्थात् PMS लिन सोच्नुभयो भने तपाईँको पोर्टफोलियो एटलिस्ट 3 लाखको हुनु पर्यो अनि पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस लिन सक्नुहुन्छ। तर म्युचुअल फन्डमा त एउटा फाइनेन्सियल एक्सपर्टहरू आफै तपाईँको फन्डलाई म्यानेज गर्दैछन्। तपाईँ 1,000 इन्भेस्ट गर्नु अथवा 1 करोड, सबैको फन्डलाई एउटै फन्ड म्यानेजरद्वारा म्यानेज गरिन्छ। सो त्यसैले भनिन्छ mutual fund is the best way to enter the secondary market for the first time. अहिले पनि कन्फ्युज हुनुहुन्छ, ओके म यो कन्फ्युजन दूर गर्छु है। तपाईँलाई आइपिओ त एकचोटि न एकचोटि जरुर परेको होला। तपाईँलाई त्यो आइपिओमा कहिले लस भएको छ अथवा तपाईँ नेपालको कुनै पनि आइपिओमा कसैले लस खाछ भनेर सुन्नु भएको छ त? सुन्नु भएको नहोला, किनकि नेपालको इतिहासमा कुनै पनि आइपिओमा अहिलेसम्म लस भएको छैन। सो तपाईँलाई यो पनि थाहा होला कि कुनै पनि कम्पनी पब्लिकहरूको लागि आइपिओ खुला गर्नुभन्दा पहिला म्युचुअल फन्डहरूको लागि 5% एलोकेसन दिएको हुन्छ। 5% एलोकेसन भन्नाले कुनै पनि कम्पनीको टोटल आइपिओ सेयरको 5% हुन आउने क्वान्टिटी म्युचुअल फन्डहरूलाई दिने गर्छ। सो म्युचुअल फन्डलाई सबैभन्दा पहिला त 5% एलोकेसनले सेफ इन्भेस्टमेन्ट बनाउँछ। त्यस्तै फाइनेन्सियल एक्सपर्टले म्यानेज गरेको हुनाले म्युचुअल फन्डहरू अझै सेफ इन्भेस्टमेन्ट बन्न पुग्छन्। हेर्नु, जुन फन्ड म्यानेजरहरूले म्युचुअल फन्डहरूलाई म्यानेज गर्छन् ती म्यानेजरहरूसँग हामीभन्दा धेरै नलेज हुने गर्छ, किनकि उहाँहरू आफ्नो लाइफको म्याक्सिमम टाइम सेयर मार्केट इन्भेस्टमेन्टतिर नै दिनुभएको हुन्छ। हामी सबैले पोर्टफोलियो डाइभर्सिफाईको बारेमा थाहा छ कि हामीलाई रिस्क कम गर्नु छ भने पोर्टफोलियोलाई डाइभर्सिफाई गर्नुपर्छ। सो म्युचुअल फन्डहरू पनि यो कन्सेप्टलाई फलो गर्छन् र आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई गर्छन्, मात्र स्टकमा इन्भेस्ट गर्दैनन्। म्युचुअल फन्डहरूले stock, debenture, fixed deposit, government bond यो सबै इन्भेस्टमेन्टमा इन्भेस्ट गर्ने गर्छ। सो डाइभर्सिफिकेसनले गर्दा पनि म्युचुअल फन्डलाई सेफ इन्भेस्टमेन्ट बनाउँछ। सो बेसिकली कुरा यो हो कि म्युचुअल फन्डहरू एउटा सेफ इन्भेस्टमेन्ट हो, किनकि रिस्क कम हुन्छ। म भन्दिनँ कि mutual fund risk free investment हो, तर यो जरुर भन्छु कि स्टक मार्केटभन्दा धेरै कम रिस्क हुने गर्छ म्युचुअल फन्डमा। I hope अहिलेसम्म तपाईँलाई क्लियर भइसकेको होला कि म्युचुअल फन्ड स्क्याम हो कि एउटा गुड इन्भेस्टमेन्ट। हेर्नु, यदि तपाईँ म्युचुअल फन्डहरूमा सर्ट टर्मको लागि इन्भेस्ट गर्न सोच्नु भएको छ भने इन्भेस्ट नगर्दा नै बेस्ट हुन्छ, तर लङ टर्मको लागि इन्भेस्ट गर्न सोच्नु भएको छ भने mutual fund is the one of the best investment for the long term. ल त आजको लागि यति नै। म्युचुअल फन्ड लगायत अझै कुनै क्वेरी छ भने कमेन्ट बक्समा लेख्नुहोला, हामी तपाईँको कमेन्टको रिस्पोन्स दिनेछौँ। भिडियोको लास्टसम्म पुगिसक्नु भएको छ भने हाम्रो च्यानलको सब्सक्राइब बटनलाई पनि क्लिक गर्नुहोस्। तपाईँको एउटा क्लिकले गर्दा अझै भिडियो बनाउन मोटिभेट गर्छ। Thank you everyone.